देख्नु हुन्न र जाडो हुन्छ।
बसौँ बसौँ। बस।
यसरी पानीमा भिज्यो भने त चिसो भइहाल्छ नि, जाडो भइहाल्छ नि।
छिरो छिरो यही भाइ। बस बस बसौँ न। अर्छ अर्छ। हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा। हजुरहरूलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 30 भ्लगमा। र आज चाहिँ भ्लगिङ गरेको ठ्याक्कै एक महिना भएछ, यानि कि 30 दिन। जोस एक महिनामा चाहिँ राम्रो भ्यूहरू आयो, जोस सब्सक्राइब पनि ठिकै हो। अब त्यस्तो अब सोचे जस्तो त हुँदैन अभियसली होइन लाइफमा, तैपनि जोस 81 सब्सक्राइब है। Thank you so much जो जसले सब्सक्राइब गर्नुभयो है। यहाँ हाम्रो अझै पनि फर्मा ठोक्ने प्रोग्राम जारी छ। हिजो फ्ल्याग नभएको कारण हिजो हामीले फलेक चिर्यौँ। आज हजुरबा पनि आइपुग्नु भएको छ। यहाँनिर आज फर्माहरू कति ठोकिन्छ हेरौँ। आज चाहिँ बिहान बिहानै पानी परेको थियो गाइस, त्यही भएर आज कामसाम गरिएन बिहान। यहाँ हजुरबा पनि आइपुग्नु भयो उताबाट। अब खानासाना खाएर काम सुरु गर्ने भन्ने कुरो भएर हामी खाना खानलाई जाँदैछौँ। खाना खाएर सुरु हुन्छ आजको ड्युटी। सो हामीले चाहिँ खानासाना खायौँ र यता भाइ र म। हेलो दिपक, दिपक होइन त्यो नाम? ल यहाँ फलेक ओसार्नु भन्छ, यो मोटो मोटो खालको मात्र है हो, यस्तो नौको यिनीहरू। अब यहाँ खसालेर त्यसपछि उता ठोक्नको लागि लानुपर्ने हुन्छ। यो नपुगेर हामीले हिजो चिरेको थियौँ, आज यसलाई ओसार्दैछौँ हामी दुई भाइ भएर। उता अङ्कल र हजुरबा चाहिँ उता काम गर्दै हुनुहुन्छ। यहाँबाट खसालेर तलसम्म पुग्छ, त्यसपछि चाहिँ बोकेर लानुपर्ने हुन्छ है हामीले। यसरी सानो सानो खसाल्ने, अनि तल लगेर दुई खसाल्ने। सो हामीले चाहिँ यो सबै खसालेर सक्यो साथीहरू। अब यसलाई ओसारेर लानुपर्ने हुन्छ पर फर्मा ठोक्नको लागि। ट्रेल एडभेन्चर्स भनेको यस्तो हुन्छ है, देख्न सक्नुहुनेछ। आजभोलि चाहिँ पुरै हरियाली यस्तो दामी छ है, वेदर पनि प्लस पुरै यस्तो दामी भएको छ है, हरियाली छ, मनै लोभ्याउने। पहिला लामो लामो लैजाउँ अनि छोटो लैजाउँ आउँदैन। यो चाहिँ 9को बाग्ली हो, यत्रो छ। दुई दुईवटा सक्छ, सक्छ होला है। घ्याप्टो लिएर आउनुपर्छ, घ्याप्टो अहिले। ल अब चाहिँ हाम्रो लास्ट यो चाहिँ फलेक पनि बोकेर सकियो। यहाँ चारा छ, दिपकले र मैले भएर सक्यो फलेको सारेर। यहाँतिर अङ्कल र बा चाहिँ यहाँ नापेर काट्दै हुनुहुन्छ। साह्रै गर्मी भयो आज त।
भाइ पानी लिएर आइज, त्यो त्यहाँ पछाडि छ पानी। आए
हजुरबाले उता सक्नु लाग्नु भएछ ऊ।
गाह्रो लाएर है, गर्मी भयो तपाईँलाई,
गरम हो कि उखुम हो कि के हो भएर अहिले तातो बढी छ, सहन गाह्रो छ।
उखुमै बनायो अनि।
सास फेर्न धौ धौ होला जस्तो छ।
पानी पनि सकेछ।
अघि पानी कहाँबाट ल्याएको, कसले ल्याएको? फ्रिजको हो
फेरि अहिले धेरै चिसो, धेरै चिसो नै खानु पानी।
फ्रिजको पानी खै त होइन, मौसम त ठिक थियो पानी।
ल अब हामी यहाँ माथि चढेका छौँ ठोक्नको लागि। अब यसलाई ठोक्नु पर्ने हुन्छ, यो हामीले अस्ति ठोकेको। सो हामीले यताबाट यति ठोक्यौँ गाइस। अहिले चाहिँ हामी सबजना खाजा खान जाँदैछौँ। घाम फेरि उल्कै गर्मी, आमामा बिहान पानी पर्ने, दिउँसो उल्कै गर्मी भएछ। गाइस त्यत्रो भयो भर्खर म्याङ्गो चाहिँ। काम गर्दा गर्दै पानी परेर सबैजना एकै ठाउँ कोचेर बस्दैछौँ, पाँचजना। के गर्नु, ठुलो एक्कासी पानी परेको है, दिउँसो घाम चर्किने, बेलुका पानी दर्किने।
पानीमा भिज्नु हुँदैन, जाडो हुन्छ।
बसौँ बसौँ बस।
यस्तै पानीमा भिज्यो भने त चिसो भइहाल्छ नि, जाडो भइहाल्छ नि।
ए
के थुप्रै मान्छे के
छिटो छिटो यही भाइ, बस बस बसौँ न।
छिरम छिरम अड्छ अड्छ
अर्छ अर्छ,
अब गरिबको झोपडो यस्तै छ, बसेर लिनुले
अड्छ ल।
भित्रै बस, भित्रै छिटो छिटो छिटो। ए मजाले अट्छ, छिटो छिटो।
कस्तो ठाउँमा आएर बस्यो न, कहाँ ओत लाग्ने ठाउँ हुनु?
कहाँबाट आयो भाइहरू?
हामी उता बारबिसे,
हिँड्दै आएको,
कुन ठाउँ?
उता सुनकोसी स्कुलबाट। स्कुलबाट?
इक्जाम दिएर आएको?
होइन, यहाँ बल्खीबाट आएको हो क्या हामी हिँडेर।
ए गाडी नआएर
अँ, जानुपर्ने चाहिँ कहाँ? त्यहाँ माथि कुपिन्डे। कुपिन्डे।
कुपिने गाउँमा?
कुपिन्डेभन्दा अलि माथि।
ए भित्रै बसौँ न कोही।
हुन्छ होला गाडी।
घर त्यहाँ कि
घरै त्यहाँ। छापमा? हजुर, छाप भन्दा पनि हुन्छ, माथिल्लो छाप।
माथिल्लो साब?
ए पानी नि एक्कासी पऱ्यो अनि
झन् जाडो हुन्छ अब।
लान्छ यो गाडीले?
लान्छ होला नि।
ए बस रहेछ नि पछाडि है, बसेर लान्छ। बसायो बसायो सम्धि। ल बिचरा पानीमा भिजेर है सम्धिहरू गाँठ छापतिरको। लो जाउँ जाउँ चढेर जाउँ। र पानीमा यस्तो प्याक गाडी पनि, पानी पनि दर्किरहेको छ। लु भिज्दै आएछन् केटाहरू, मुसा भिजे जस्तो गरेर।
हरिछ पानी।
आजको काम हाम्रो यति भयो, चमक्कै साँझ परिसक्यो गाइस। ल यति छ है आज काम यति। आज चाहिँ हिजोको भन्दा अलिक धेरै गरियो। हजुरबाले लिन आएको त? ल ठिक छ ठिक छ, यत्तिको नाति चाहिँ हुनु पऱ्यो होइन हजुरबा? ओ
हुनु पर्यो, हुनु पर्यो, ठिक छ त।
बिस्तारै गर। ल ल हुन्छ। 90 डेज च्यालेन्जको 30 भ्लगलाई यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँ है त। जय नेपाल।